नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। भोलि साँझदेखि 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना भएकाले सतर्कता रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि र धेरै भारी वर्षाको समेत सम्भावना छ। आजको समाचारमा नेपालमा डेंगी संक्रमणको जोखिम कायमै, कञ्चनपुरमा निर्माण भइरहेको 6 करोडको तटबन्ध अलपत्र अवस्थामा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना। सुदूरपश्चिमका 6 जिल्ला उच्च जोखिममा, सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। नेपालमा यस वर्ष पनि डेंगीको संक्रमण अवस्था गम्भीर बन्ने अनुमान। विभिन्न जिल्लामा डेंगीबाट 5 जनाको मृत्यु। कञ्चनपुरको भीमदत्त नगरपालिकामा निर्माण भइरहेको 6 करोडको तटबन्ध अलपत्र अवस्थामा, तटबन्ध छिटो निर्माण हुनुपर्ने स्थानीयको भनाई। उत्तरी भियतनाममा शक्तिशाली आँधीमा ज्यान गुमाउनेको संख्या 127 पुग्यो। 240 भन्दा धेरै घाइते, 54 जना बेपत्ता। र सङ्कटा फुटबल क्लबद्वारा महिला लिगमा पहिलो जित दर्ता। कर्णाली प्रदेश 2-0 गोलले पराजित। समाचार अब विस्तारमा। भोलि बिहिबार बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज विशेष मौसमी बुलेटिन निकालेर देशका धेरै ठाउँहरूमा 3 दिनसम्म पानी पर्ने पूर्वानुमान गरेको छ। केही ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। महाशाखाले त्यसै अनुसारको आवश्यक सतर्कता र सावधानी अपनाउन समेत आग्रह गरेको छ। महाशाखाकी मौसमविद शान्ति कडेलका अनुसार अहिले भारतको मध्य प्रदेश आसपासमा रहेको न्यूनचापीय प्रणाली थप विकसित भई उत्तर पश्चिमतिर अर्थात् नेपाल नजिक सर्ने सम्भावना देखिएको जानकारी दिनुभयो। यसैको प्रभावले भोलि बेलुकादेखि शनिबार बिहानसम्म विशेष गरी नेपालको पश्चिम क्षेत्रमा मनसुन सक्रिय भई वर्षा हुने सम्भावना छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम, बर्दिया र सुर्खेतमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। महाशाखाले पानी पर्दा हुन सक्ने बाढी, पहिरो, डुबान तथा गेगुरान बहावको जोखिम, ठूला तथा साना नदी नाला र खोलामा बढ्न सक्ने पानीको सतहलाई ख्याल गरी सावधानी अपनाउन भनेको छ। नेपालमा डेंगी संक्रमणबाट मृत्यु हुने संख्या 5 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार 7,640 जना संक्रमित मध्ये 5 जनाको मृत्यु भएको हो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार गत माघको दोस्रो साता यता फैलिएको डेंगी 77 जिल्लामध्ये हुम्ला र मुस्ताङ बाहेकका सबै जिल्लामा फैलिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा बढी डेंगी संक्रमित गण्डकी प्रदेशमा रहेका छन्। कुल संक्रमित संख्यामध्ये 3,619 जना संक्रमित गण्डकीमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 1,911 जना डेंगी संक्रमित छन् भने कोशीमा 885 जना, मधेसमा 128 जना संक्रमित रहेका छन्। लुम्बिनी प्रदेशमा 545 जना, कर्णालीमा 117 जना डेंगी संक्रमित छन् भने सुदूरपश्चिम प्रदेशमा 435 जना डेंगी संक्रमित रहेको महाशाखाले जनाएको छ। यसै सन्दर्भमा डेंगी संक्रमणबाट बच्न के गर्न सकिन्छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
डेङ्गुको संक्रमण बढिरहेको छ। यसका निर्मूलनका लागि हामी सम्पूर्ण नागरिकको पनि आफ्नो दायित्व छ। हाम्रो घर वरिपरि र घरमा भए फोहोर पानी या पानीहरू कहीँ जमिरहेको छ भने त्यो पानीहरूलाई सरसफाइ गर्ने र समय समयमा फिनाइल र चुनाहरूले सरसफाइ गर्ने, साथै कसैले डेङ्गुको शङ्का लागेको छ भने 2 दिन 3 दिनभन्दा बढी ज्वरो आएको छ भने तुरन्त निकटतम स्वास्थ्य चौकीमा गएर रगत परीक्षण गरेर त्यसको लागि आवश्यक औषधिहरू लिने।
अहिले कपिलवस्तु जिल्लामा समेत यो डेङ्गुको प्रकोप बढिरहेको छ। यसको लागि चाहिँ नि जनचेतना जगाउनु पर्दछ र चाहिँ नि हरेक स्वास्थ्य चौकीहरूले चाहिँ नि जनचेतना जगाउने र सँगसँगै जनतालाई चेतना जगाउँदै घर घरमा सरसफाइ र चाहिँ नि फोहोरबाट वञ्चित गर्ने र बाहिर निस्कँदाखेरिमा पुरा फुलबायाको चाहिँ नि कपडाहरू लगाउने, र छोटो छोटो कपडाहरू चाहिँ प्रयोग नगर्ने।
पहिला त हामी आफ्नो घरको वरिपरि सरसफाइ गर्ने, पानी जम्न नदिने र कहीँ चाहिँ औषधि छिड्काउ गर्नुपर्ने अवस्था छ भने त्यो पनि तुरन्तै गर्ने, अनि त्यसबाट हामी बच्न सक्छौँ। यदि त्यस्तो भाइरस प्रवेश भएको छ जुन व्यक्तिलाई भने तुरन्त उपचारको लागि जिल्ला अस्पतालमा या आफ्नो चाहिँ स्वास्थ्य चौकीमा जानुपर्छ। त्यसबाट नै हामी बच्न सक्छौँ। सतर्क भएर हामी बचौँ।
सर्वप्रथम त हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सरसफाइ भएन भने हामीलाई डेङ्गु सहित अरू रोग पनि लाग्छ र जुन शुद्ध पानी हुन्छ, सफा पानीमा डेङ्गुका कीटाणुहरू बस्ने गर्छन् अथवा डेङ्गुका मच्छरहरू बस्ने गर्छन्। यो मच्छरबाट सर्ने रोग हो। त्यसैले हाम्रो व्यवसायीहरू जस्तो पानी ट्याङ्की खाली भयो, बाल्टीहरू भयो र प्लास्टिकका सामानहरू खाली भएकामा पानी जमिरहेको हुन्छ। यसको लागि हाम्रो नगरपालिकाले एकचोटि औषधि छिट्ने काम पनि गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले सरसफाइमा विशेष ध्यान दिनुपर्छ।
एडिस प्रजातिको मस्किटोबाट हुने भएकोले आफ्नो घरको वरिपरि चाहिँ हामीले सफा राख्नुपर्छ र कहीँ खाट उल्टा छ भने त्यसलाई पुरिदिनुपर्छ। हामी सुत्दाखेरि झ्याल ढोका राम्ररी कभर हुने नेट र आफ्नो चाहिँ बेडमा पनि नेट लगाउनुपर्छ, कोइल लगाएर सुत्नुपर्छ। यसको साथसाथै यदि हामी उच्च ज्वरोको जोखिम देखियो भने तत्कालै गएर डाक्टरसँग परामर्श लिई यसको चेकजाँच गराई समयमा औषधि उपचार गर्नुपर्छ।
लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री बादशाह कुर्मीले पदबाट राजीनामा दिनुभएको छ। अपहरण तथा शरीर बन्धक र ठगी सहित विभिन्न 5वटा कसुरमा मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीको अनुसन्धान प्रतिवेदनले किटान गरेपछि लुम्बिनीमा मन्त्री बनाइएका बादशाह कुर्मीले राजीनामा दिनुभएको हो। जघन्य अपराध अभियोगमा मुद्दा चलाउन अनुसन्धान समितिले प्रतिवेदन दिए पनि यसलाई व्यवस्था गरेर कुर्मीलाई लुम्बिनीमा तथा वन तथा वातावरण मन्त्री बनाइएको थियो। कुर्मी मन्त्री बने लगत्तै जनस्तरबाटै विरोध भएको थियो। कुर्मीलाई अनुसन्धानको दायरामा ल्याउनुको साटो मन्त्री बनाएको विषयमा विरोध नरोकिएपछि कुर्मीले हिजो पदबाट राजीनामा दिन बाध्य हुनुभएको हो। बाँकेकी निर्मला कुर्मीको शंकास्पद मृत्यु भएको भनी बनाइएका शंकास्पद कागजात, निर्मलाको सम्पत्ति हडपिएको लगायत प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको छ। निर्मला कुर्मीको न्यायका लागि निरन्तर आन्दोलन गर्दै आएकी अधिकार कर्मी रुबी खानले बादशाहले राजीनामा दिएर मात्र नपुग्ने र उनी विरुद्धको मुद्दा अदालत नपुगेसम्म आन्दोलन जारी रहने बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटामा निर्माण भइरहेको 6 करोडको तटबन्ध अलपत्र परेको छ। गोबरैया नालाले कटान गर्ने गरेका कारण वडा नम्बर 19 को पर्यटन मार्गको क्षेत्रमा तटबन्ध निर्माणको काम भइरहेको थियो। शुक्लाफाटा राष्ट्र निकुञ्जले आफ्नो क्षेत्रमा पर्ने भन्दै काम रोकिदिएपछि तटबन्ध निर्माण संकटमा परेको छ।
भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाट्टामा निर्माण भइरहेको 6 करोडको तटबन्ध अल्पत्र परेको छ। गोबरैया नालाले कटान गर्ने गरेका कारण वडा नम्बर 19 को पर्यटन मार्गको क्षेत्रमा तटबन्ध निर्माणको काम भइरहेको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले आफ्नो क्षेत्रमा पर्ने भन्दै काम रोकिदिएपछि तटबन्ध निर्माण सङ्कटमा परेको छ। भीमदत्त नगरपालिका वडा नम्बर 19 का अध्यक्ष जग्गुराम थारू चौधरीले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले काम गरेको अवस्थामा भ्याकुरा काम गर्ने मजदुरलाई नियन्त्रणमा लिएका कारण काम रोकिएको बताउनु भएको छ।
यो तटबन्धनको काम गर्दै गर्दा राष्ट्रिय निकुञ्जको कर्मचारीहरूले काम गरिरहेको श्रमिक लगायतको जेसिबी सहित भित्र नियन्त्रणमा लिएको अवस्था थियो। अझै पनि यसको पहल कदमी अगाडि बढाउँदै गर्दा कहिले राष्ट्रिय निकुञ्जले वार्डन साहब र सहायक वार्डन साहबले भन्नुहुन्छ कि यो वातावरण नष्ट हुँदैछ, यसको EIA अथवा विभागबाट अनुमति लिनुपर्छ भनेर भने त्यो रोकिएको अवस्था छ। यसो बुझ्दाखेरि अझै पनि काम गर्न नदिने अवस्था देखा परेको छ।
गोबरैया नालाले धेरै कटान गर्ने गरेको र घरखेत जोखिममा रहेको भन्दै जुनसुकै अवस्था पनि तटबन्ध निर्माण हुनुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ। तटबन्ध नहुँदा आफूहरूलाई बाढीको निकै सन्तास रहेको उहाँहरूको भनाइ रहेको छ।
र पटक पटक प्रयास गर्दाखेरि पनि यो कार्य चाहिँ अगाडि बढ्न सकिएको छैन र बनाइएको कार्य पनि यता चाहिँ नदीले पुरै चाहिँ भत्काएर तल फालिसकेको छ।
वाल सहितको गरेपछि यो रोडको पनि मान्यता थियो। यो रोडको औचित्य छैन अहिले। यो खालि यो रोड भनेको छ, नेपाल सरकारको पैसा मात्र खेर ल्याएको छ। यो तटबन्ध नगरी यो रोडको पनि केही आय छैन, केही छैन, यो भत्कन लाग्छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत तथा कार्यालय सूचना अधिकारी मनोजहरूले सडक डिभिजन कार्यालय समन्वय गर्न नसक्दा यस प्रकारको अवस्था सिर्जना भएको भन्दै काम गर्न नदिने नियत पनि कार्यालयको नभएको बताउनु भएको छ।
हाम्रो नजिकै रहेको पोस्टले चाहिँ गएर सोधपुछ गर्यो, के छ कस्तो छ, कुन हिसाबले गर्दै हुनुहुन्छ या के अनुमति छ कि छैन, डकुमेन्टहरू के छ भन्दाखेरि उहाँहरूसँग त्यो नभएको अवस्थामा चाहिँ अहिलेलाई काम रोक्नुहोस् र माथि कार्यालयमा कुरा गर्नुहोस् भनेर रोकेको घटना हो। अब त्यसपछि थप चाहिँ त्यसबारेमा केही हामीलाई जानकारी चाहिँ प्राप्त भएको छैन।
तटबन्ध निर्माण हुन नसक्दा गोबरैया नालाले धेरै स्थानमा कटान गरेको छ भने कतिपय क्षेत्रमा पर्यटन मार्गलाई समेत क्षति पुर्याएको छ। राम सिटौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
विगतमा सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै स्वर्गद्वारी गुठीका मोही किसानले घोराईमा प्रदर्शन गरेका छन्। स्वर्गद्वारी आश्रमको गुठी जग्गा सम्बन्धी कानून बनाउन संसदमा विधेयक लैजान सरकारलाई दबाब दिन भन्दै घोराही बजारमा र्याली गरेर जिल्ला प्रशासन पुगेका मोही किसानले आफ्ना माग पूरा गर्न जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका छन्। स्वर्गद्वारी आश्रमको जग्गाको द्वैत स्वामित्व अन्त्य गरी किसानलाई जग्गा दिनुपर्ने माग सहित किसानहरूको र्यालीले घोराही बजार परिक्रमा गरेको थियो। बजार परिक्रमा पछि सहभागीहरूले जिल्ला प्रशासन कार्यालय पुगेर धरना दिएका थिए। सरकारले किसानसँग गरेका सम्झौता कार्यान्वयन नगरेपछि फेरि आन्दोलन गर्नु परेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर बढ्दै जाँदा 3005 घरधुरी पुगेका छन्। 2062 चैत्र 14 गते सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परमादेश जारी गरेको थियो। रूपन्देहीको लुम्बिनी स्थित कालीदह नाकामा सवारीसहित नेपाल भित्रिने पर्यटक लक्षित एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याइएको छ। स्थलमार्गबाट मुलुकमा सबैभन्दा बढी पर्यटक भित्रिने रूपन्देहीको बेलैया नाकापछि कालीदहमा एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याइएको हो। बेलैयामा राखिएको जाँच बिन्दु प्रभावकारी भएपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित कालीदह नाकामा एकीकृत जाँच बिन्दु सञ्चालनमा ल्याएको हो। एकीकृत जाँच बिन्दुको लुम्बिनीमा सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सरजरुद्दिन मुसलमान, उपप्रमुख कल्पना हरिजन, प्रमुख जिल्ला अधिकारी गणेश अर्याल लगायतले उद्घाटन गर्नुभएको थियो। सवारी सहित नेपाल भित्रिने पर्यटकलाई ठाउँ ठाउँमा चेकिङ गर्दा अनावश्यक दुःख पाउने गरेको गुनासो बढेपछि एकीकृत जाँच बिन्दु अवधारणा ल्याई सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी आचार्य अर्यालले बताउनुभयो।
गुल्मी नेपालमै कफी खेतीको सुरुवात गर्ने जिल्ला हो। देशमा स्वदेशी कफीको प्रयोग बढ्दै गएको देखिए पनि सरकारी निकायको कफीको क्षेत्रमा खर्चिएको रकम अनुसार गुल्मीमा उत्पादनमा सुधार हुन सकेको छैन।
विक्रम सम्वत 1995 सालमा हिरा गिरीले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आँपचौरमा रोपण गरे पश्चात नेपालमा कफी खेतीको सुरुवात भएको मानिन्छ। गुल्मीबाट कफी खेतीको सुरुवात भए पनि स्याङ्जामा सबैभन्दा धेरै कफी रोपण गरिएको पाइएको छ। गुल्मीमा 178 हेक्टर जमिनमा आँपचौर र भण्डारी डाँडामा विशेष गरी कफी खेती गरिँदै आएको छ। जिल्लामा कफी सम्बन्धी विभिन्न परीक्षण एवं अनुसन्धान गर्नको लागि कफी अनुसन्धान कार्यक्रम पनि राखिएको छ। अनुसन्धान कार्यक्रम कार्यालयले कफी खेती गर्ने किसानलाई कफीका बोटमा सेतो गवारोले सताउने गरेको सन्दर्भमा सेतो गवारो रोगबाट कफीका बोटलाई बचाउनका निम्ति अनुसन्धान, जात परीक्षण, रोग किरा सम्बन्धी अनुसन्धान गर्दै आएको छ। तर पनि कृषकलाई अहिलेसम्म पनि रोगको उपचार पद्धति दिन नसक्दा कृषकहरू उत्साहित देखिएका छैनन्। विदेशमा अर्गानिक कफीको माग भए पनि उत्पादन कम हुँदा माग अनुसारको निर्यात गर्न नसकिएको जिल्लाबाट कफी निर्यात गर्दै आएको जिल्ला सहकारी सङ्घ गुल्मीका व्यवस्थापक युवराज आचार्यले बताउनुभयो।
गुल्मी जिल्लाको हामीले 2008 ताका हामीले 28 टनसम्म हामीले कोरियामा निर्यात गरेको अवस्था थियो भने अहिले हामीले हेर्न अलिकति लाज लाग्ने स्थिति अवस्था छ। एक वर्ष दुई वर्ष अगाडिको तथ्याङ्क हेर्दाखेरि 8देखि 10 टन ग्रिन बिन मात्र गुल्मी जिल्लामा उत्पादन भएको अवस्था रहेको छ।
सरकारले जति नै बजेटको व्यवस्था गरे पनि सेतो गवारो नियन्त्रण नगरेसम्म कृषक मारमा पर्ने सहकारीका सदस्य देवबहादुर बस्नेतले बताउनुभयो। कुनै बेला सोखका रूपमा मात्र उत्पादन गर्ने अवस्थाबाट विकसित हुँदै ग्रामीण कृषकको आय आर्जनको भरपर्दो स्रोतका रूपमा कफी बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गणेश चतुर्थीका दिन निकालेको भगवान गणेशको मूर्तिको झाँकी धुमधामका साथ आज विसर्जन भएको छ। भगवान गणेश मूर्तिको झाँकी 5 दिनसम्म निकाली आज गाजाबाजाका साथ नाचगान गर्दै तौली हवा बजारदेखि 4 किलोमिटर नजिक पर्ने बाणगङ्गा रामघाट नदीमा विसर्जन भएको हो। गणेश चतुर्थीको अवसरमा कपिलवस्तुका स्थानीय युवाहरूको अग्रसरतामा विभिन्न चौक र गल्लीहरूमा भगवान गणेशको माटोका मूर्तिहरू बनाई पूजाआजाका लागि प्रदर्शनमा राखिएको थियो। चतुर्थीका दिनदेखि 5 दिनसम्म झाँकी निकाली पूजाआजा गर्ने र यी मूर्तिहरूलाई 5 दिनपछि बाजागाजाका साथ स्थानीय रामघाट नदी र वरपरका अन्य नदीहरूमा लगेर विसर्जन गरिने प्रचलन रहेको छ। बाजागाजाका साथ निकालिएका झाँकीको अवलोकन गर्न विसर्जनको दिन सहर बजार र गाउँघरबाट दर्शनार्थीहरूको भिडभाडका साथ रमाइलो हुने र पूजा आजा गर्ने चलन रहनुका साथै चहल पहल पनि हुने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तरी भियतनाममा शक्तिशाली टाइफुन यागी नामको आँधीका कारण ज्यान गुमाउनेको मानिसहरूको संख्या 127 पुगेको छ। शनिबार आएको शक्तिशाली टाइफुनपछि भइरहेको ठूलो वर्षा, पहिरो र बाढीमा परी 54 जना हराइरहेका छन्। पछिल्लो 30 वर्षमा भियतनाममा आएको सबैभन्दा शक्तिशाली आँधीले देशको उत्तरी भागमा विनाश निम्त्याएको छ भने 15 लाख मानिसहरूलाई बिजुली विहीन बनाएको छ। पश्चिमतर्फ सर्ने क्रममा रहेको यागीले थप विनाश गर्ने त्यहाँका अधिकारीहरूले चेतावनी दिएका छन्। प्रति घण्टा 203 किलोमिटरको वेगको आँधीबाट 240 भन्दा धेरै मानिसहरू घाइते बनेका छन्। भियतनामको व्यस्त सहर रहने फङचाउ पुल भत्किँदा 10वटा कार र 2वटा स्कुटर नदीमा खसेको भियतनामका उपप्रधानमन्त्री होडुच पोचले जानकारी दिनुभएको छ। आँधीले घरका छानाहरू उडाउने, रुखहरू ढाल्ने र उत्तरी भागमा पूर्वाधार तथा कारखानाहरूमा व्यापक क्षति पुर्याएको खबरमा उल्लेख छ। भियतनामका तटीय क्षेत्र सहरहरूबाट झण्डै 50,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.73 अङ्कले घटेर 2610.21 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो 6 कारोबार दिन लगातार घटिरहेको छ। 6 कारोबार दिनमा शेयर बजार 220 अङ्कले घटेको छ। गएको भदौ 18 गते मंगलबार 2830 बिन्दुमा रहेको नेप्से आज 2610 बिन्दुमा आइपुगेको छ। आज फाइनान्स, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, विकास ब्याङ्क, होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज एसियन हाइड्रोपावर कम्पनीको शेयर झण्डै 7% घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन। विन नेपाल लघुवित्त कम्पनीको शेयर भने 10%ले बढेको छ। केही दिन यता कारोबार र कम्पनी घटिरहेको छ। आज 317वटा कम्पनीका 1 करोड 54 लाख किता शेयर 6 अर्ब 85 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। सङ्कटा फुटबल क्लबले महिला लिगमा पहिलो जित दर्ता गरेको छ। यसका लागि सङ्कटाले आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा कर्णाली प्रदेशलाई 2-0ले पराजित गरेको हो। चौथो खेलमा पुगेर जितको खडेरी तोडेको सङ्कटाले यो सँगै 4 अङ्क जोडेको छ। सङ्कटा अङ्क तालिकाको छैटौं स्थानमा पनि उक्लिएको छ। कर्णाली भने नवौं स्थानमा यथावत छ। सङ्कटाको जितमा दुवै गोल विदेशी खेलाडीले गरेका हुन्। पहिलो हाफको इन्जुरी समयमा सेलिना अनिमाले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफ सुरु भएको 10 मिनेटपछि नै तेमिलोपे जेनिफरले अर्को गोल गर्दै 3 अङ्क दिलाइन्। अब मौसम समाचार। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना। सुदूरपश्चिमका 6 जिल्ला उच्च जोखिममा, सतर्कता रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। नेपालमा यस वर्ष पनि डेंगीको संक्रमण अवस्था गम्भीर बन्ने अनुमान। विभिन्न जिल्लामा डेंगीबाट 5 जनाको मृत्यु। कञ्चनपुरको भीमदत्त नगरपालिकामा निर्माण भइरहेको 6 करोडको तटबन्ध अलपत्र अवस्थामा, तटबन्ध छिटो निर्माण हुनुपर्ने स्थानीयको माग। उत्तरी भियतनाममा शक्तिशाली आँधीमा ज्यान गुमाउनेको संख्या 127 पुग्यो। 240 भन्दा धेरै घाइते, 54 जना बेपत्ता। र सङ्कटा फुटबल क्लबद्वारा महिला लिगमा पहिलो जित दर्ता, कर्णाली प्रदेश 2-0 गोलले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।